सबैलाई जय श्रीमन्नारायण। म आज तपाईलाई आमाको बारेमा एउटा कुरा भन्न चाहन्छु। आमा यस्तो हुन्छन्, कति राम्रो हुन्छन्, कति नराम्रो हुन्छन्। म तपाईहरूलाई आफ्नै बारेमा भन्छु। मेरो आमाले, हामी पहिला अलिक हेरौँ खाने नै थियौँ होला, थियौँ होइन। जब मेरो आमाले मलाई 1 वर्षको हुँदा छोडेर गयो, त्यतिखेर त्यहाँदेखि मेरो बाबा पहिला केही खानुहुन्न थियो। अनि त्यहाँदेखि आमाले जब छोडेर गयो, मैले त राम्ररी आफ्नो आमाको पनि दुध खाइनँ। र म भन्छु सबै आमालाई जुन मेरो जस्तो छन् तिनीहरूलाई भनिदिन्छु, यस्तो कुनै छोराछोरीलाई नगर्नु होला। मेरो जस्तो दुःख जुन जसलाई होस्, आफ्नो बाबा आफ्नो परिवारसँग छुट्टिनु पर्दो रहेछ, त्यस्तो हुँदो रहेछ आमाको जात भन्ने। कुनै आमा कति राम्रो हुन्छन्, कति नराम्रो हुन्छन्, तर मेरो जस्तो चाहिँ कसैको नहोस्। म भगवान्सँग जहिले पनि यही प्रार्थना गर्छु। र मेरो बुबासँग म पहिला बस्थेँ, अहिले जब मेरो भान्जी दिदीको बिहे भयो तब म यता आएँ। म यता धेरै खुसी छु, तर बाबाको त याद आउँछ नि आफ्नो बाबाको, जे भए पनि कहिले आउनुहुन्छ होला भन्ने सोच्छु। जब मामु दिदीहरूले जिस्काएर भन्नुहुन्छ, मेरो तिम्रो बाबा आयो अनु भन्नुहुन्छ, तब म दौडिँदै जान्छु, तर कोही हुँदैन। मलाई त्यतिखेर कति खुसी लाग्छ भने नि बाबा आयो भनेको सुन्दा। तर त्यही शब्दमा आमा आयो भनेको सुन्दा मलाई रिस उठ्छ पुरा, किनकि त्यसले मलाई छोडेर गयो सानोमा। तपाईँहरू नरिसाउनु होला, म तपाईँहरूको सबै आमालाई भनेको छुइनँ, सिर्फ मेरो हो। त्यसलाई त्यो दिन मलाई धेरै रिस उठ्छ, सानोमै छोडेर गयो जुन होइन। त्यही भएर तपाईँहरूसँग पनि यस्तो भएको हुनुभयो, तपाईँहरू पनि रुनुहुन्छ होला, तर तपाईँहरू यो नभन्नुहोस् कि मेरो आमा यस्तो छ। कसैले जान्दैन मेरो मनमा के छ, कसैलाई थाहा हुँदैन। तपाईँहरूको आमाको मनमा के छ कसैलाई थाहा हुँदैन। तर म भन्छु यति, सबै आमाहरूलाई यति भन्छु, आफ्नो बच्चाहरूलाई आफ्नो घर परिवारहरूलाई कहिल्यै छोडेर नजानुहोस् र धेरै दुःख हुन्छ। अहिले मेरो बाबा कहाँ नारायणघाटमा हुनुहुन्छ, म यति टाढा, यतिखेर उसले नछोडेको भए यस्तो हुँदैन थियो नि। मेरो बाबा हामी पनि यतै बस्थ्यौँ, तर उसले छोडेपछि हेर्नु त कस्तो हुँदो रहेछ। नारी भनेको नारी नै हुँदो रहेछ। उसले छोडेपछि बुबा कति पर हुनुहुन्छ, म कति पर छु। अहिले म जयगाउँमा आफ्नो दिदीको घरमा आएर बस्छु। अनि जब म यता आएँ तब मामुले दिदीले भन्नुभयो कि अनुप मलाई मामु भन्ल, तँलाई याद आउँछ होला भन्नुभयो। मैले भने हुन्छ मामु भन्दा मलाई धेरै खुसी लाग्यो, मलाई कसैले त मामु भन्नु दिने रहेछ भन्ने सोचेँ। त्यही भएर मेरो बुबाले कान्छी आमा पनि बिहे गर्नु भएन, मलाई दुःख हुन्छ भनेर कहिल्यै पनि। जस्तो दुःख त हामीले धेरै पायौँ, दुःख सुख जस्तो भए पनि बुबाले मलाई पहिला खिलाउनु भयो अनि आफू खानुभयो। मेरो लागि बुबाले के के गर्नु भएन होला त। म त यति भन्छु, मेरो जस्तो बाबा सबैलाई दियोस् र मेरो जस्तो आमा कसैलाई पनि नदियोस्, म त्यति भन्छु होइन। तर तपाईँहरूको विचार हो त्यो त, आफ्नो घर परिवारलाई छोडेर जानुहुन्छ, तपाईँहरू घर छुट्टिनुहुन्छ आफ्नो जन्मिएको आमाहरूसँग बाबाहरूसँग। सबै आमा बाबा त्यस्तो हुँदैनन्, म सबैलाई भनेको होइन, तर तिनीहरू कोही कोही हुन्छन् त्यस्तोलाई। तपाईँहरू घर छुट्टिँदा तपाईँहरूलाई धेरै पाप लाग्छ, किनकि उहाँहरूले तपाईँहरूलाई जन्म दिनुभएको हुन्छ, 9 महिना पेटमा बोक्नु भएको हुन्छ। त्यही भएर म भन्छु आमा बाबालाई कहिल्यै दुःख नदिनु। म अहिले यति सानो छु, मलाई पनि आँसु आउँछ, मेरो बाबा त्यति टाढा हुनुहुन्छ छुट्टै भनेर। म नारायणघाटदेखि एक्लै आएको हो, तर पनि बुबाले मलाई कस्तो कठोर उयो भएर छोड्नुभयो, माया लागिरहेको थियो होला, तर मामु दिदीहरूसित आउँदा मेरो जिन्दगी बन्छ भनेर होला यता ल्याइदिनु भयो। र अब आउनुहुन्छ होला, आउँछु भन्ने हुनुहुन्छ। र मलाई पुरा याद आउँछ आफ्नो बाबाको, आफ्नो जुन जुन छुट्टिएको परिवार हुनुहुन्छ, ठुलो बाबा कान्छी दिदीहरू विदेशमा हुनुहुन्छ, मलाई कति माया लाग्छ भने नि काश सँगै भए हुन्थ्यो होला भने जस्तो हुन्छ होइन। त्यस्तो लाग्छ। आफ्नो परिवारदेखि छुट्टिँदा कति दर्द हुँदो रहेछ त्यतिखेर मात्रै थाहा हुन्छ। जब हामी आफ्नो परिवारको छेउमा हुन्छौँ तब हामी उनीहरूको भ्यालु नै गर्दैनौँ, ए जान्छौँ कहाँ कहाँ भन्छौँ। हामी बुबा र म पनि त्यस्तै थिएँ। जब हजुरबा हुनुहुन्थ्यो, आफ्नो परिवार थियो हजुरबासित, त्यतिखेर हामी कसैको याद नगरिकन हिँड्थ्यौँ, भन्थ्यौँ ए हेर्ने त छँदैछन् नि भन्थ्यौँ। जब हामी हजुरबाले हामीलाई छोडेर जानुभयो, बित्नुभयो, त्यतिखेर मात्रै थाहा हुँदो रहेछ आफ्नो मान्छे भनेको कस्तो हुँदो रहेछ भने। मरेपछि मात्रै जरुरत हुँदो रहेछ आफ्नो मान्छेको। त्यहाँदेखि मैले भनेको थिएँ सबैलाई, आफ्नो परिवारदेखि कहिले नछुट्टिनुहोस् है तपाईँहरू। एउटा यो 11 सालको नानीले भनेको प्लिज सुन्नुहोस्। म यही भन्छु तपाईँहरूलाई, के भन्नु अरू। हुनु त मैले भनेको कुरा तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, तर म एउटा कुरा फेरि पनि भन्छु, जुन बाटोमा गरिबहरू आउँछन् नि उनीहरूलाई चाहिँ दिनुहोस्। अहिले गरेको धर्म अर्को जुनीमा राम्रो हुन्छ भन्नुहुन्थ्यो मेरो हजुरबाले, अनि त्यही भएर भन्छु, गरिबहरूलाई कहिले हेला नगर्नुहोस्। सबै मान्छे एउटै त हो, उनीहरूको हात खुट्टा छैन माग्न आउँछ भनेर के त हो, उनीहरू पनि त मान्छे नै हो, उनीहरूको पनि काटे खुन आउँछ, हाम्रै जस्तो रातो आउँछ। त्यही भएर म भन्छु तपाईँहरूलाई, कहिले अरूलाई त्यस्तो धोका नदिनुहोस् प्लिज। र हामी जुन धनी बरालाई भन्छु म, अब धनी बराले जुन खाना फ्याँक्छन्, कुकुरलाई दिन्छन्, कुकुरले नखाएको फ्याँकिदिन्छन् डस्टबिनमा, त्यही खाना बरु कुनै माग्नेलाई गएर दिनुहोस्, कति धर्म हुन्छ तपाईँहरूको। म पनि अहिले दिदीको घरमा आएदेखि राम्रै छु, यी हेर्नुहोस्। अनि कुनै जानवरहरूलाई पनि हेला नगर्नुहोस्, उनीहरूको पनि त आफ्नो परिवार हुन्छन्। हामीलाई तपाईँको छोराछोरीहरूलाई कसैले लग्यो भने छोडेर कस्तो लाग्छ भन्नु त, चोर किडन्याप गर्यो भने उनीहरूको पनि त्यस्तै हो। हामी जुन दुध खाँदै गरेको बच्चा ल्याउँछौँ कुकुरको, जुन मार्छौँ उनीहरूलाई, त्यस्तै हो। हस् त, धन्यवाद।